The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खला विशेष गरी नेपाली अर्थतन्त्रमै फोकस रहेर आजको श्रृङ्खलामा हामी बहस गर्नेछौँ र आज हामी नेपाली स्वास्थ्य क्षेत्रको बारेमा र स्वास्थ्य क्षेत्रमा सरकारले बजेट छुट्याउने गर्दछ र त्यसलाई सम्बोधन सरकारले कति गर्यो र नेपाली स्वास्थ्य क्षेत्र अति नै संवेदनशील भए तापनि त्यहाँ हुने गरेका आर्थिक समस्या र त्यसका समाधानका केही उपायहरू आजको बहसद्वारा हामी खोज्ने गर्दछौँ। त्यसका निम्ति हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ युवा जनस्वास्थ्यकर्मी, युवा अभियन्ता भनौँ, दीपक भट्टज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद रमेश।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिले नेपाली स्वास्थ्य क्षेत्रको आँखाबाट नेपाली अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद रमेशजी। अर्थतन्त्रका उत्पादनको क्षेत्र हेर्नुहुन्छ भने तपाईँ विशेष त हामी कृषि, उद्योग र अन्य क्षेत्रहरू, पर्यटन लगायत जलस्रोत लगायत विभिन्नलाई लिन सक्छौँ। र यसमा पनि अघि हजुरले प्रश्नमै उतार गरिसक्नु भएको छ, स्वास्थ्य आफैमा एकै संवेदनशील क्षेत्र हो। राज्यले अर्थतन्त्र विनियोजन गर्दाखेरि स्वास्थ्यलाई विशेष परिवेशमा चाहिँ नि अर्थतन्त्रलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर एउटा दुःख लाग्दो कुरा के छ भने नेपाल जस्तो देश जुन चाहिँ अहिले पनि हामी विकासोन्मुख देश छ, यसमा अहिले पनि हामीले विगत 10 वर्षको यहाँ ट्रेन्ड हेर्नुहुन्छ भने कोरोना काल बाहेक कोरोनामा करिबन 8% बजेट विनियोजित स्वास्थ्यमा भएको थियो भने त्यस पछाडि हामी 4 र 5% हाराहारीमा बजेट विनियोजित छौँ। र विश्व स्वास्थ्य सङ्गठनको एउटा मूल्य मान्यता के छ भने स्वास्थ्यमा कम्तीमा पनि सर्वसुलभ स्वास्थ्य पहुँच र जनताका मौलिक स्वास्थ्य सुनिश्चितताको लागि चाहे त्यो सेवा प्रदायक, सेवाग्राही सबैलाई चाहिँ नि सर्वसुलभ स्वास्थ्य दिनको लागि चाहिँ नि राज्यले 10% कुल बजेटको चाहिँ नि यदि विनियोजित भयो भने त्यसलाई चाहिँ नि एउटा स्ट्यान्डर्डको रूपमा लिएको छ। तर दुर्भाग्यवश अहिलेसम्म हाम्रो देशमा हामी त्यो मिट गर्न सकेका छैनौँ। सरकारका आफ्नै बाध्यता छन्, तर संविधानले प्रदत्त गरेको अधिकार, संविधानको धारा 35 मा उल्लेख गरेको मौलिक हकको रूपमा स्वास्थ्यलाई लिएको छ, तपाईँ हामी सबैलाई सर्वविदितै छ। तथापि अहिलेको अवस्थामा इन्स्टेबिलिटी अफ the government, अब हाम्रो चाहिँ नि जुन टोटल जिडिपीमा पनि अहिले हामी हेर्न सक्छौँ भने एउटा सानो आकारमा चाहिँ नि हामी स्वास्थ्यको अर्थतन्त्रलाई हेर्न सक्छौँ।
भनेपछि अहिले समग्रतामा तपाईँले उत्पादनका ती प्रमुख क्षेत्रहरूको बारेमा पनि कुरा गर्नुभयो, एउटा कृषिको बारेमा कुरा गर्नुभयो होइन। कृषिलाई फोकस गर्दा कृषि स्वास्थ्यलाई मैले फोकस गरेँ यहाँनिर है। कृषिलाई फोकस गर्दा नेपालको कृषि आफैमा निर्भर नभएको अवस्था छ। अहिले हामीले एउटा टमाटर र भिन्डी पनि भारतबाट आयात गरिरहेछौँ भन्ने कुरा छ होइन, यहाँको उत्पादनले धानिरहेको अवस्था छैन र त्यसमा तपाईँको विषादीजन्य होइन केमिकल्सहरू एक हिसाबले भन्ने भने पोइजन प्रयोग हुनाले जनस्वास्थ्यमा मास रूपमा असर परेको छ होइन। अब यसलाई तपाईँले चाहिँ कसरी भनौँ एक हिसाबले चाहिँ विश्लेषण गर्नुहुन्छ कि यसलाई अब यो दृष्टिकोणबाट हामीले कृषि क्षेत्र र स्वास्थ्यलाई कसरी जोड्नुहुन्छ यसरी भनौँ?
धन्यवाद। सुरुको कुरा यहाँले भनिसक्नुभएको अर्थतन्त्रका विभिन्न आयाममध्ये कृषि एउटा मुख्य हो र नेपाल कृषि प्रधान देश हो। तपाईँ हामीले सुन्दै आएको कुरा, लेखिआएको कुरा कृषि प्रधान देश हो। तर दुर्भाग्य भन्नुपर्छ अहिले हामी अधिकतम कुराहरू चाहिँ नि हामी आयातमा निर्भर छौँ कृषिमा, र हामी तरकारी मात्र र दैनिक उपभोग्य चिज मात्र आयात होइन, त्यो सँगसँगै हामी रोगलाई पनि आयात गरिरहेका छौँ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती तपाईँ हामी सामु छ आजको दिनमा। केही वर्ष अगाडि यहाँहरूकै हामी विभिन्न सञ्चार माध्यमबाट हामीले हेर्न पाएका थियौँ, विभिन्न नाकाहरूमा चाहिँ नि रसायन परीक्षण गरिनुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ नि हप्तौँसम्म महिनौसम्म ट्रकलाई रोकेर त्यो परीक्षण हुन नदिने अवस्था र त्यहाँ कुहिएर गएको अवस्था हामी देखेका थियौँ। तथापि तत्कालीन सरकारले केही नीति नियमन गरेर चाहिँ पछि हामीले चाहिँ नि गुणस्तर रसायनको चाहिँ नि मानिसले उपभोग गर्न सक्ने त्यसको चाहिँ कति क्यापेसिटीको छ र कतिभन्दा बढी गयो भने हानिकारक हुन्छ, त्यो चाहिँ सब एउटा जनचेतनामूलक कार्यक्रम ल्याएर केही विषादीहरूमा चाहिँ नियन्त्रण गर्ने अवश्य प्रयास भएको छ। तर खुला सिमाना र चाहिँ नि अनियन्त्रित बसोबास र तपाईँ हामी अहिले हेर्न सक्छौँ जुम्लामा, हुम्लामा, कालीकोट, बाजुरा जहाँ चाहिँ विकट क्षेत्रमा पनि हामी चाहिँ नि मित्र राष्ट्रको चाहिँ नि तरकारीहरू दैनिक उपभोग गर्न बाध्य भएका छौँ। र त्यो रसायन त्यो के के कुरा चाहिँ त्यसमा चाहिँ नि मिश्रण भएका छन्, कति कुरामा चाहिँ त्यो रसायन प्रयोग भएको छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले त्यसलाई जुन गतिले चाहिँ नि मापन गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। यसले चाहिँ नि दूरगामी रूपमा हाम्रो अहिले चाहिँ नि नसर्ने रोगको कुरा तपाईँ हामी लिन सक्छौँ, जस्तो चाहिँ नि हाइपरटेन्सन, के अरे क्यान्सरका कुराहरू यो चाहिँ नि बालबालिकादेखि वयोवृद्धमा आएका छन्। 71% चाहिँ नि अहिले हाम्रो चाहिँ नि नसर्ने रोगको चाहिँ नि वृद्धि भएको छ। यसको हामी विभिन्न खानपानदेखि लिएर दैनिक जीवन व्यवहारसँग पनि कुराहरू निर्भर गरेको छ। तर हामीले गर्ने उपभोग गर्ने वस्तुहरूको चाहिँ नि कुन गुणस्तरको चिज हामी उपभोग गरिरहेको छ भन्ने कुरा एउटा कुनै पनि वर्गलाई पनि अहिलेसम्म यो कुराको सुनिश्चितता छैन। हामी जान्छौँ, ल्याउँछौँ र खाने उपभोग गर्ने जुन हाम्रो भान्सामा उत्पादन जुन चाहिँ उपभोग भइरहेका चिजहरू छन् त्यसको गुणस्तरको सुनिश्चितता हुन अवश्य आवश्यक छ। त्यसमा दुईटै मन्त्रालयको अन्तर समन्वयकारी भूमिका रहेर कृषि र स्वास्थ्यको चाहिँ नि, किनभने स्वास्थ्य आफैमा चाहिँ नि पूर्ण होइन, विभिन्न मन्त्रालयसित एउटा जोडिएको कुरा हो।
त्यसमा अर्थ मन्त्रालय पनि जोडिने भयो बजेटको हिसाबले।
अवश्य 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 अर्थ मन्त्रालय पनि एउटा नियमनकारी निकाय हो। अर्थ मन्त्रालय यसमा बजेटको हिसाबमा जोडियो। कृषि मन्त्रालयले स्वास्थ्य मन्त्रालय जसको चाहिँ नि राष्ट्रको स्वास्थ्य मन्त्रालय सम्पूर्ण जनताको चाहिँ नि जीवनको चाहिँ नि एउटा जिम्मेवारी लिएर अगाडि बढेको छ र यी कुरामा संवेदनशील हुनुपर्ने आवश्यक आजको चाहिँ आवश्यकता देखेको छ। यदि यो हामी समयमा सचेत भयो भने हामी पछाडिका नानी बाबुहरूलाई अथवा हामी जुन चाहिँ ओल्ड एजमा चाहिँ अहिले गुजारिरहेको चाहिँ वयोवृद्ध तपाईँ देख्न सक्नुहुन्छ, नसर्ने रोगको यति प्रकोप बढिरहेको छ र कतै न कतै चाहिँ यो खानपिनसँग चाहिँ जोडिएको छ। र यसमा हाम्रो अघि मैले भन्छु कि हाम्रा भान्सामा प्रयोग हुने विभिन्न किसिमका चाहिँ नि खाद्य वस्तुहरूमा चाहिँ नि रासायन कुन कस्तो कति मात्रामा चाहिँ नि विषाक्त छ भन्ने कुरा चाहिँ यसको चाहिँ अहिलेसम्म चाहिँ हामी नियमित पूर्ण रूपमा गर्न सकेको छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो।
यो नेपालमा स्वास्थ्य मन्त्रालयको प्रभावकारिता यो विषादी चेक गर्नमा र त्यसलाई रोक्नको लागि सरकारले तदारुकता देखाउनु त पर्छ हैन, त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको भूमिका चाहिँ कम प्रभावकारी भयो भन्ने हो तपाईँको विश्लेषण?
होइन, अवश्य पनि स्वास्थ्य मन्त्रालयले आफूले गर्नुपर्ने क्षेत्रमा काम नगरेका होइनन्। विभिन्न स्रोत साधन मैले अघि नै यहाँहरूलाई उजागर गरिसकेँ। आफ्नो पाएको नियमित सीमित स्रोत साधनका बावजुद अन्तर्राष्ट्रिय स्तरमा पनि स्वास्थ्य मन्त्रालयले जुन चाहिँ नि आशातीत उपलब्धिहरू हासिल गरेका छन्, चाहिँ नि मिलेनियम डेभलपमेन्टका कुरा छन्, मातृ मृत्युदर जुन घटाउने चाहिँ उदाहरणको छ, बाल मृत्युदर घटाएको उदाहरण हामी देख्न सक्छौँ, त्यो दिगो विकास लक्ष्यको अहिले चाहिँ कुन कुराहरू आएका छन्। स्वास्थ्य मन्त्रालयले चाहिँ अहिले गर्नुपर्ने के देखिन्छ भने आफ्नो मातहतका जुन विभिन्न विभागहरू छन्, स्वास्थ्य सेवा विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भयो, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन औषधि व्यवस्था विभाग, र औषधि व्यवस्था विभागलाई अझै बढी इफेक्टिभ गरेर यसले चाहिँ नि स्वास्थ्य मन्त्रालयसित चाहिँ समन्वयकारी भूमिका खेलेर र चाहिँ कृषि मन्त्रालयसित चाहिँ समन्वयकारी भूमिका खेल्न खोज्यो। किनभने कृषि मन्त्रालय आफैमा इन्डिपेन्डेन्ट बडी हो, स्वास्थ्य मन्त्रालय इन्डिपेन्डेन्ट, उहाँहरूको चाहिँ कार्यक्षेत्र आफ्नो छ। तथापि दुइटैको चाहिँ नि एउटा मूल कुरा चाहिँ के हो भने दुइटै नागरिकप्रति चाहिँ जवाबदेही हुनुपर्छ। आफ्नो इन्डिपेन्डेन्ट चाहिँ नि आइडियाले भोलि जनताको स्वास्थ्यमाथि खेलवाड हुन चाहिँ हुनु हुँदैन भन्ने यो हाम्रो चाहिँ तपाईँ हामी एउटा चाहिँ नागरिकको चाहिँ नि एउटा आवाज हो यो। र योप्रति चाहिँ राज्य चाहिँ नि आजको दिनमा कतै उदासीन त भएको होइन, किनभने जुन तरिकाले चाहिँ नि रासायन यसरी भित्रिँदैछ, अवश्य पनि स्वास्थ्य मन्त्रालयले कृषि मन्त्रालयसित हाम्रो यो नाकाबाट यति चाहिँ नि उपभोग्य चिजहरू चाहिँ यसरी भित्रे र यसमा चाहिँ नि हाम्रो रासायनको प्रयोग यति मात्रामा प्रयोग भएको छ, योभन्दा बढी चाहिँ नि उपभोग कुरा चाहिँ नि हामी चाहिँ प्रयोग गर्न सक्दैनौँ, गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि जनताहरूलाई आफ्नो विभिन्न सञ्चार माध्यमबाट जुन चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको विभिन्न निकायहरू छन् ती निकायहरूबाट चाहिँ नि प्रत्येक हप्ता जस्तो हिजो मात्र म विभिन्न माध्यमहरूमा देख्दै थिएँ, अहिले हाम्रो चाहिँ नि विषाक्तयुक्त भएका केही तरकारीहरूको चाहिँ नि उदाहरण आएको थियो कि जर्नलिस्ट साथीहरूबाट। त्यस्ता कुरा चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ एडभोकेसी हुनु पर्यो।
यसैमा मैले तपाईँलाई जोडेँ, भर्खरै मैले देखिरहेको थिएँ यो उदयपुरमा आज बिहान 30 केजी माछा चाहिँ मुङ्ग्री माछा जुन चाहिँ जनस्वास्थ्यको लागि एकदमै हानिकारक हो भनिएको थियो, त्यो पनि उत्पादन गरिएको र त्यो उत्पादन गरेकै ठाउँबाट चाहिँ जफत गरेर खाल्डो खनेर गाड्ने काम भइरहेको थियो। वास्तवमा यसमा चाहिँ आम जनता पनि जागरुक नभएको हो कि भन्ने मलाई लागेको नि। नेपाली जुन कृषकहरू छन्, कृषकहरूले उत्पादन गर्दै गर्दा आफूले लगानी गरिरहँदाखेरि जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने किसिमका त्यस्ता अखाद्य चाहिँ चिजहरू प्रयोग गर्ने कुरामा स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालयको समन्वयमा त्यो कडाइका साथ नेपाली कृषकमाथि पनि त्यो निगरानी राख्नुपर्ने होइन र?
अवश्य पनि। अब स्वास्थ्य मन्त्रालय भन्नाले हामीले अहिले भएको माइतीघरमा भएको स्वास्थ्य मन्त्रालय मात्र बुझ्नु हुँदैन। स्वास्थ्य मन्त्रालयको चाहिँ नि स्थानीय तहमा उसको आफ्नो संरचना छ, स्थानीय तहको अहिले चाहिँ आफ्नै स्वायत्तकारी स्थानीय तहको स्वास्थ्य शाखाहरू छन्, प्रदेश सरकार छ होइन। र के हो भने स्थानीय तहमा जुन अघि हजुरले कृषकको कुरा गर्नुभयो उदयपुरमा, त्यहाँ कृषिको शाखा पनि छ, स्वास्थ्यको शाखा पनि छ र त्यहाँ चाहिँ जुन चाहिँ उत्पादन गर्ने कृषक पनि त्यो स्थानीय तहमै हुन्छ। र यो चाहिँ जुन अघि हजुरले एउटा सिम्पल माछाको उदाहरण दिनुभयो, यो चाहिँ नि एउटा उदाहरण मात्र हो। र यस्ता कुराहरू चाहिँ हाम्रो प्रत्येक पालिकामा घटे, यो त एउटा मिडियामा आएर तपाईँ हामीले थाहा पाएको कुरा हो। यस्ता चाहिँ नि नाकाहरूमा हामी तमाम चाहिँ नि कतै चाहिँ नि आएका जस्तै कुखुराहरू चाहिँ नि क्वारेन्टाइन पार नगरेर आएका हुन्छ। हामीले दसैँमा प्रयोग गर्ने जुन चाहिँ हामी अखाद्य चिजहरू कतिपय
माछाहरूमै क्लोरिफर्म प्रयोग गरेको है, त्यस्ता हुन्छ नि।
हो, त्यस्ता थुप्रो कुराहरू आएको छ। त यो के हो भने कृषकलाई पनि जागरुक बनाउने र स्वास्थ्यकर्मी र कृषि पेसामा जुन संलग्न हुनुहुन्छ हाम्रा कर्मचारी साथीहरू, स्वास्थ्यमा इन्भल्भ भएका कर्मचारी साथीहरू र त्यो कृषकहरूको चाहिँ नि एटलिस्ट एडभोकेसी चाहिँ एक लेभलमा यो पुग्नुपर्छ कि यो कुरा चाहिँ हामीले जस्तो अखाद्य चिजको हजुरले गरेको कुरा गर्नुभयो भने अखाद्य वस्तुहरू चाहिँ यी हो, यी प्रयोग गर्दा चाहिँ नि नेपालको मापदण्ड अथवा चाहिँ नि कृषिले अनुमान गरेको न्यूनतम मापदण्ड चाहिँ यो हो, योभन्दा बाहिर चाहिँ गर्नु हुँदैन भन्ने यदि उहाँलाई कृषकलाई पहिला नै यो जानकारी थियो भने सम्भवतः त्यस्ता घटना हुँदैन थियो होला। अब केही कुरा त थाहा पाएर पनि गर्ने गरेको हामी पाउँछौँ होइन, ल एन्ड अर्डरभन्दा बाहिर गएर पनि गरेका छन्। तर अधिकांश कुरा गर्ने हो भने यदि उहाँहरूलाई समयमा यो कुरा हामीले जानकारी गराउन सक्यौँ भने तपाईँ हामी यो कुराबाट चाहिँ नि छुटकारा पाउन सक्छौँ।
अहिले तपाईँले भन्नुभयो कि आम जनस्वास्थ्य एउटा प्रमुख विषय हो होइन, मान्छेको स्वास्थ्य नै अहिले चाहिँ कुनै देशको नागरिक स्वास्थ्य भएन भने त्यसले देशको कुल ग्रास्त उत्पादनमा उसले चाहिँ योगदान गर्न सक्दैन होइन। त्यसमा पनि अब एक त उत्पादनको क्षेत्रमा लागेर होस् होइन, तपाईँको चाहिँ नि सेवाको क्षेत्रमा लागेर होस्, उत्पादनका अरू विभिन्न आयामहरूमा ऊ लागेर होस्, उसले दिने कन्ट्रिब्युसन उसले दिन सक्दैन, किन मान्छे हेल्दी हुन जरुरी छ होइन। त्यसको लागि सरकारले स्वास्थ्य बिमाको व्यवस्था गरेको छ होइन। अब उपचारको लागि पनि भयो होइन, अहिले केही चाहिँ बिमाले कभर गर्ने बिमाका पनि क्यापहरू छन् होइन। वास्तवमा अहिले हेऱ्यो भने नेपालमा स्वास्थ्य बिमाको अवस्था क्या के छ अब तपाईँ बताइदिनुहोस् न, यो क्षेत्रमा लामो समय लागेर एउटा चाहिँ अभियानै छेडेको मान्छे भएको हिसाबले तपाईँलाई प्रश्न राखेँ।
तपाईँले एकदमै गहन विषय उठान गर्नुभयो, नागरिकसित प्रत्यक्ष सरोकार राख्ने बिमाको कुरा। नेपाल सरकारले करिबन 10 वर्ष भयो स्वास्थ्य सेवा बिमा लागू गरेको, स्वास्थ्य बिमा कार्यक्रम लागू भएको। अहिले तपाईँ यसको डेटामा हेर्नुहुन्छ भने, तथ्याङ्कमा हामी कुरा गर्ने हो भने सरसर्ती हेर्दाखेरि 77 जिल्ला, 7वटै प्रदेश र सम्पूर्ण स्थानीय तहमा बिमा कभरेज भएको देखिन्छ। तर टोटल जनसङ्ख्यामा कति कभरेज गर्यो त भनेर तपाईँ हामी हेर्नुहोस् भने जम्मा 30%, 29-30%मा यो सीमित भएको छ। तपाईँ हाम्रो जस्तै देश इन्डोनेसियालाई अहिले तपाईँ हेर्नुहुन्छ भने 10 वर्षमा उसले 90% भन्दा बढी आफ्नो कभरेज पुर्याइसकेको छ। किन हामी 30%मा सीमित भयो भने आजको दिनको चाहिँ ठुलो च्यालेन्ज हो। यो चाहिँ नि राज्यले पुनर्विचार गर्नुपर्ने अब बिमालाई बेला आएको छ। पाएका 30%ले पनि बिमितले पनि सुचारू रूपमा सेवा पाइरहेको अवस्था छैन, यो तपाईँ हाम्रै देख्दै आएका छौँ। भनेपछि 10 वर्षमा के हाम्रो क्यापेसिटी जम्मा 30% मात्र बिमित गर्न सक्ने हो त? यो कहाँनिर सिस्टम?
यस यिनीहरू मैले जोडेँ, जस्तै वीर हस्पिटलमै एउटा बिमा गरेको बिरामी उपचार गर्न आयो भने मुख्य मुख्य काममा चाहिँ उसले त्यो बिमाबाट कभर हुन्न, मुख्य मुख्य औषधिहरू जुन चाहिँ महँगा महँगा छन् ती औषधिहरू चाहिँ बिमाबाट कभर नभएको पाइएको छ। साधारण औषधि जुन चाहिँ इजिली सस्तो पाइन्छ नि, भने त्यो पनि एउटा समस्या देखाएको छु, यसलाई पनि सँगै जोडेर भन्नुहोस् न भन्नु खोजेको।
हजुरले उठान गरेको प्रश्न एकदम ठिक छ। स्वास्थ्य बिमाले अहिले चाहिँ नि एउटा घरलाई आधार मानेर 3500को हिसाबमा अघि हजुरले क्याप गर्यो 1 लाख बराबरको चाहिँ नि उसले चाहिँ नि सेवा दिने गरेको छ। र अब मैले अघि भने यो मोडालिटी 1 लाख बराबरको उसले सेवा दिने बित्तिकै तीभित्र किन के किसिमका चाहिँ औषधि दिने, कुन कुन किसिमका उपकरण दिने, त्यो चाहिँ नेपाल सरकारले पहिला नै निर्धारण गरिसकेको छ। र यहाँ चाहिँ नि चुनौती चाहिँ अब तपाईँ हाम्रो सामु के छ भने केही दिन अगाडि मात्र हामी सञ्चार माध्यममा देखिरहेका थियौँ, एउटा चाहिँ नि बाजुरामा कुनै चाहिँ नि बिरामीलाई एउटा खोलाबाट पार गर्दै गएको एकदमै हृदय विदारक चित्र थियो।
हो।
बिमाले खोजेको त्यो होइन नि त उदाहरण। बिमाले खोज्दा आफ्नै गाउँठाउँमा पहिलो बिन्दुमै कमसेकम केही उपचार पाओस्, थप भयो भने चाहिँ अगाडि जाओस् भन्ने हो।
तर अहिले चाहिँ नि विरक्त के भइरहेछ भने बिमा चाहिँ नारामा मात्र सीमित भएको कि भन्ने कुरा आइरहेछ। यो चाहिँ तपाईँ हामीलाई दुर्भाग्य कुरा हो। र हाम्रो जस्तो देश अफकोर्स यसलाई फेलियरको स्ट्राटेजीमा हामी कुरा गर्न सक्ने बेला अब यो रिथिङ गर्नुपर्ने बेला आइसक्यो।
फेलियर हुने स्थितिमा छ।
अरबौँ पैसा तिर्न बाँकी छ, जुन चाहिँ नि सेवा प्रदायक संस्थाहरू छन् उहाँको अरबौँ पैसा तिर्न बाँकी छ र यही अवस्था हुने भने यो अझै बढ्ने अवस्था छ। त बिमालाई अब पनि हामीले रिथिङ गरेनौँ भने यसले चाहिँ नि यो डिफिसिट बजेटमा कहिलेसम्म चल्ने भन्ने कुरा चाहिँ it's very big challenge. अब यो एक व्यक्तिको कुरा होइन, राष्ट्रले यसलाई चाहिँ पुनः रिथिङ गरेर बिमालाई चाहिँ अहिले हामी चाहिँ जुन सोसियल चाहिँ तलाएर यसलाई चाहिँ ट्याक्स बेसमा चलाउने हो कि अब होइन भने यसलाई चाहिँ एउटा विज्ञहरूलाई राखेर एउटा चाहिँ पोलिसी ड्रिभन गरेर यसलाई चाहिँ नयाँ हामी यदि सोचेनौँ भने हामीले राज्यले चाहिँ हिजोको दिनमा जुन परिकल्पना गरेर बिमा कार्यक्रम लागू गरेको थियो यो चाहिँ नि।
जस यहाँ तपाईँले पोलिसी डिपार्चरको कुरा पनि गर्नुभयो होइन, यो इकोनोमिक सो भएको हिसाबले बिमा एउटा चाहिँ आर्थिक विषय पनि भयो होइन। यसमा तपाईँको चाहिँ नि जति एउटा चाहिँ जनचेतनाको अभाव थियो त्यसै पनि भएको थिएन। त्यसमाथि सरकारले अहिले पछिल्लो समयमा योभन्दा अगाडि नामै तोकेर भन्नुपर्दा स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुँदाखेरि तपाईँको चाहिँ नि मलाई लाग्छ 12-13 वर्षसम्मको बालिकाहरूको चाहिँ क्यान्सर छ भने त्यो पनि चाहिँ उपचारमा पूर्ण निःशुल्क हुने, यो कभरेज गर्ने टाइपको यस्ता यस्ता कार्यक्रम, पपुलिस्ट कार्यक्रमहरू पनि आछन् होइन। त्यो सँगै मैले भने त्यो अलिकति छुट्याएर हेर्न पर्ला, तर कार्यक्रम तपाईँले भन्ने हो स्रोत व्यवस्थापन नगरिकन गरेका यस्ता तपाईँले भनेकै कुराहरूलाई लिएर मैले कुरा गरिरहेको छु। यसलाई पनि भनौँ न, यसलाई पनि सँगै जोडेर भन्नुपर्दा तपाईँ कसो के भन्नुहुन्छ?
रमेशजीले सही कुरा गर्नुभयो। हजुरको एउटा के छ भने अहिले हामीले नेपाल सरकारले जुन चाहिँ नि इन्सुरेन्स अथवा चाहिँ नि हेल्थ स्किमको कुरा गरौँ एकदमै फ्रेगमेन्टेड छ। क्यान्सरको एउटा छुट्टै स्किम छ, आमा सुरक्षा कार्यक्रमको छुट्टै छ, बिमा एउटा छुट्टै छ, अनेक किसिमका छुट्टा छुट्टै किसिमको चाहिँ नि किडनीको छुट्टै छ, सिएसडी सिकेडीको भनेपछि यस्ता विभिन्न अब स्पाइनल कर्डको छुट्टै छ।
किडनीको,
मैले उदाहरण मात्रै दिन खोजेको। त अब हामीले यसलाई एकीकृत गर्नुपर्ने हो कि कतै होइन, अथवा चाहिँ नि यसको चाहिँ नि क्याप बढाउनु पर्ने हो कि, अथवा चाहिँ नि ट्याक्स बेसमा जाने हो कि भन्ने चाहिँ यो चाहिँ एउटा विज्ञहरूले अब चाहिँ रिथिङ्क गर्ने बेला it's right time to rethink, नभए चाहिँ नि ठुलो दुर्घटना अझै हुनसक्छ इन केस अफ स्वास्थ्य हेल्थ इन्सुरेन्स। र यही यथास्थितिमा यदि इन्सुरेन्स हामी चलाउँछौँ र यही पोलिसीबाट, यही क्यापबाट र चाहिँ यही प्रिमियमबाट यदि सोच्ने हो भने हामी देख्न सक्छौँ केही महिना अगाडि कति अस्पतालहरूले चाहिँ नि यहाँहरूको चाहिँ नि स्वास्थ्य बिमा कार्यक्रम रोक्नु पर्यो। त्योबाट त प्रत्यक्ष प्रभावित जनता भएका छन् नि। जो मान्छे एउटा बैतडीको मान्छे, एउटा जुम्लाको मान्छे, एउटा कालीकोट ताप्लेजुङको मान्छे काठमाडौँ आएर बिमाबाट सुविधा पाउँछु भनेको मान्छेले त्यो अस्पतालमा चाहिँ गएर बिमा कार्यक्रम चाहिँ केही समयलाई बन्द गरिएको छ भनेपछि त्यो प्रतिको जवाबदेही राज्यले हुनुपर्छ कि पर्दैन होइन? त्यसको जवाबदेही पनि त राज्यले हुनु पर्यो। राज्यको व्यक्ति काठमाडौँ बास्ने मात्र होइन, मुगु, डोल्पा, दार्चुला, बझाङ, बाजुरा लगायत जति 77 जिल्लाका 7वटै प्रदेश र जुन जुन इन्टिटी छ सबैप्रति राज्यले हेर्ने दृष्टिकोण एकै हुनु पर्यो। र अब चाहिँ राज्यले मेरो विचारमा बिमालाई यही गतिमा अगाडि बढाउन सक्ने अवस्था देखिँदैन। र योभन्दा अगाडि पनि सम्भवतः राष्ट्रिय सभामा चाहिँ नि सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई चाहिँ बिमित वान डोरबाट गर्ने कुराहरू लगायत विभिन्न तत्कालीन मन्त्रीज्यूले गरेको कुराहरू चाहिँ एकदम सराहनीय कुराहरू छन् यहाँहरूले गर्नुभएको यो छ। र अब क्यान्सरका कुराहरू, सर्भाइकल क्यान्सरमा चाहिँ नि भ्याक्सिनेसनका कुराहरू आएका यी फ्रेगमेन्टेड कुराहरूलाई लिएर अब हामीले चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ नि one door policy, one door एप्रोचबाट health in all पोलिसीबाट यदि हामी गयौँ भने अवश्य पनि बिमाले परिकल्पना गरेको, बिमाले चाहिँ नि आफ्नो जनतालाई राज्यले दिन खोजेको जुन चाहिँ नि सर्वसुलभ सेवा पहुँच, घर दैलोमा जुन चाहिँ नि सेवा दिने जुन चाहिँ परिकल्पना गरेको छ त्यो चाहिँ नि सोच्न सकिन्छ। र यहाँ चाहिँ अब विभिन्न कन्स्ट्रेन्ट हुन सक्छन्। हजुरले अघि भने जस्तो औषधिहरू बाहिर किन किन्नु पर्यो, त्यो औषधिहरूलाई हामीले त्यही बिमाभित्र पार्न के के पोलिसीहरू ड्रिभन गर्नुपर्छ, त्यसको क्याप चाहिँ थोरै बढाइदिने हो कि, अथवा चाहिँ नि काइन्ड जनशक्तिको अभाव हुनसक्छ। बिमा चाहिँ 77 जिल्लामा र सम्पूर्ण स्थानीय तहमा हुँदाखेरि त्यहाँ भएका चाहिँ नि स्वास्थ्यकर्मी त्यहाँ अभाइलेबल हुनुहुन्छ कि हुनुहुन्न त्यो सेवा दिनलाई, त्यो कुरा पनि विचारणीय कुरा छ। अहिले तपाईँ हेर्नुहुन्छ भने 25 देखि 30% चाहिँ टोटल सेन्सन पोस्ट अहिले पनि रिक्त रहेको छ। भनेपछि अब यसलाई स्वास्थ्य एकदमै अन्य क्षेत्रभन्दा, हुन त सबै क्षेत्र संवेदनशील क्षेत्र हुन्, तर यसले चाहिँ नि प्रत्यक्ष आजको लगानीले भोलि राष्ट्रको लगानी हो स्वास्थ्यलाई। हजुरले आजको इन्भेस्ट is future invest. तपाईँले आजको इन्भेस्ट आज देखिने कुरा होइन, तपाईँले हिजो लगाएको भ्याक्सिनले तपाईँले आजलाई सुरक्षा गर्ने हो। स्वास्थ्य यति गम्भीर, त्यसले राज्यले यसमा अझै प्रोएक्टिभ रूपमा आफ्नो चाहिँ नि कार्यक्षेत्र बढाएर प्रोएक्टिभ रूपमा लाग्यो भने एउटा सबल राष्ट्र र एउटा चाहिँ नि हाम्रो चाहिँ स्वस्थ राष्ट्र निर्माणमा चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नो इनिसिएसनमा गर्न सक्ने कुराहरू धेरै छन्, तथापि गरिरहेका पनि छन्, तर यो जनचाहना अनुसार र चाहिँ जनअपेक्षा अनुसार नभएको हुनाले तपाईँले अघि गरेको प्रश्न एकदमै ठिक छ र यस्ता यस्ता कुराहरूले चाहिँ अबको दिनमा चाहिँ नि रिभिजिट गरेर चाहिँ नि यी बिमाहरूको कार्यक्रमलाई चाहिँ नि वान डोर पोलिसी गर्नु छ। यथास्थितिमा चाहिँ बिमाको सफलता देखिँदैन।
जे छ ट्याक्स बेसमा लिएर आउने भन्नु, तपाईँले त्यो एउटा राम्रो कुरा त्यो पनि गर्नुभयो होइन।
हजुर,
किनभने अब हामीले चाहिँ स्रोत पनि व्यवस्थापन गर्ने गरी योजनाहरू कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ होइन। त्यसको एउटा परिघटनाको रूपमा स्वास्थ्य मन्त्रालयले 2019 पछाडि एउटा गरेको छ है। म तपाईँलाई एउटा जानकारी गराउँ, बिमाकै विषय मैले लिएर आएँ, त्यो हो स्वास्थ्य बिमा, त्यो पनि कोरोना बिमाको कुरा गरेँ मैले है। र यो प्राइभेट बिमा कम्पनीहरूले पनि त्यो बिमा गराए सरकारले गर्नु भनेपछि होइन, तर भुक्तानी त लगभग तपाईँको भन्ने हो भने 20% 80% भुक्तानी आज पनि थाहा छ र अदालतमा मुद्दासम्म हाल्नुपर्ने अवस्थामा पुगेको छ। यो खास के हो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हजुरले भनेको कुरा सही हो। यो बिमाले भुक्तानी गर्न नसकेको कुरा एकदमै यो चाहिँ जनजागेर कुरा हो, योमा चाहिँ लुकाउनु पर्ने कुरा केही छैन। अब कुरा के छ भने जहाँसम्म बिमाले नपाएर पीडितहरूले अथवा चाहिँ बिमितहरूले चाहिँ अहिले विभिन्न चाहिँ नि अदालतहरूमा आफ्नो मुद्दा चाहिँ विचाराधीन छ भन्ने कुरा त यो पनि सही हो। अब कुरा के हो भने हाम्रो ढुकुटीमा पैसा नभएपछि, मैले भने नि त अघि, पैसा दिनलाई त ठाउँ चाहियो नि त, पैसा भएर नदिएको हो कि अथवा पोलिसीले नदिएको कि हुँदै नभएर नदिएको भन्दाखेरि बिमामा करिब कोरोना कुरा गर्नुहुन्छ भने लाखौँ मान्छे प्रभावित भयो, करिब 12,000 प्लस मान्छेहरू चाहिँ नेपालमै मात्र मृत्युवरण गर्नु पर्यो। 12,000 समथिङ 31 32 31 कति हो, 30 31 12,000 प्लस छ। यो डेटाले के देखाउँछ भने यो बिमामा चाहिँ हाम्रो चाहिँ पहिले गभर्मेन्ट चाहिँ नि अथवा त्यो यति चाँडो यसो होला भन्ने त्यो कसैको परिकल्पनाभन्दा बाहिर कुरा पनि थियो र हेल्थ इन्सुरेन्समा यी कुराहरू कभरेज थिएन। थर्ड पार्टीले बिमा गर्यो, विभिन्न चाहिने पार्टीले बिमा गरे, यो भुक्तानी हुन 19को बाँकी नै छ। तपाईँले 10-15% मात्र बिमितहरूले भुक्तानी पाउनुभएको छ। अब चाहिँ नि बिमामा त्यो कुराको स्रोत सुनिश्चितता भए पश्चात उहाँहरूले पाउने भुक्तानी कुरामा चाहिँ राज्य चाहिँ नि जवाब दिनुपर्छ।
मैले यहाँनिर मैले नेपाल बिमक सङ्घको अध्यक्ष चङ्की छेत्रीलाई मैले यहाँ राखेर प्रश्न राखेको थिएँ, ती आम कोरोनाको पीडित जसले बिमा गरे होइन, पहिला कोरोना लाग्नुभन्दा अगाडि बिमा गरे र कोरोना लागेपछि भुक्तानीका लागि जाँदाखेरि तपाईँले नदिने, किन नदिनु भएको भनेर प्रश्न राख्दा उहाँले भन्नुभएको थियो नेपाल सरकारले हामीलाई दिएन।
तथापि तत्कालीन
उहाँहरूको क्वेसन त्यो थियो, किन नेपाल सरकारले हामीलाई दिएन, म प्रति प्रश्न गर्न चाहन्छु भन्नुहुन्थ्यो कि। त्यो हुँदाखेरि तपाईँ भनौँ न, त्यो स्वास्थ्य मन्त्रालयसँग जोडिएर एउटा अभियान छेडिरहँदाखेरि तपाईँले एडभोकेसी गर्नुपर्ने कुरा पनि होला नि त, त्यो पर्सपेक्टिभबाट तपाईँ के भन्नुहुन्छ?
यो हजुरले भनेको कुरा चाहिँ तत्कालीन अर्थमन्त्री तपाईँले देख्नुहुन्छ परिवार, हामीले यो दबाब सिर्जना विभिन्न चाहिँ नि निकाय सङ्घहरूबाट चाहिँ नि दबाब सिर्जना भएपछि तत्कालीन अर्थमन्त्रीज्यूले बिमा कुरामा बोल्नु पनि भएको छ। तत्कालीन अर्थमन्त्री सम्भव त्यतिखेर विष्णु पौडेलजीको हुनुहुन्थ्यो होला, उहाँले चाहिँ हामी अब बिमाको यति महिनाभित्र चाहिँ भुक्तानी गर्छौँ भनेर त्यो लिखित अर्थ मन्त्रालय तपाईँ चाहिँ अहिले पनि रिभिजिट गर्न सक्नुहुन्छ, ती डकुमेन्टहरू हामीसँग छ। तर एउटा के हो, नेपाल सरकार भनेको स्वास्थ्य मन्त्रालय मात्र होइन नि त, हजुरले पनि बुझ्नु पर्यो कुरा, अर्थ मन्त्रालय गाँसिएको छ, बिमा पनि आफैमा एउटा काहीँ न काहीँ इन्टिटी हो नेपाल सरकारसँग जोडिएको। यो चाहिँ नि अन्तर सम्बन्ध नभएर निकासा कुरामा नि ढुकुटीमा त्यो कुरा स्रोत सुनिश्चित नहुँदाखेरि बिमितहरू चाहिँ नि बढे, निजी पनि जोडेको छ।
त्यसमा सरकारी मात्रै होइन, निजी क्षेत्र पनि जोडिएको भएर।
र यो के हो भने उहाँहरूले पाउने कुराको एडभोकेसी हामी अहिले पनि गरिरहेछौँ, किन स्वास्थ्यकर्मी जुन चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाइकर्मीहरू जति हुनुहुन्थ्यो जुन फ्रन्ट फेजमा त्यतिखेर चाहिँ काम गर्नुभयो, यद्यपि अन्यले पाउनु पर्दैन भनेको होइन, उहाँहरूले पनि पाउनुपर्छ। तर त्यो फ्रन्ट फेजमा जुन चाहिँ फर्स्ट लाइनर काम गर्ने साथीहरूले पनि अहिलेसम्म पाउनु भएको छैन। यो सबैभन्दा दुःखदायक कुरा यहाँ छ कि हजुरले जुन चाहिँ फ्रन्ट फेजमा काम गर्नु स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अन्त चाहिँ सरसफाइकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राज्यले एउटा चाहिँ पोलिसी बेस बनाएर यसलाई चाहिँ पहिलो, यसलाई चाहिँ दोस्रो, यसलाई चाहिँ तेस्रो, यदि स्ट्राटेजिकली मुभ भएको भए हामी चाहिँ यो बाँकी थियो भन्ने हुन्थ्यो। र अब चाहिँ अर्थ मन्त्रालयले सम्भवतः चाँडै यसको पनि निकास निकाल्यो, किनभने विचाराधीन नै छ, मुद्दा हालिएको छ विभिन्न ठाउँमा होइन। यसको चाहिँ निकास आएपछि भुक्तानी हुने कुरा अवश्य नै हुन्छ। हजुरले भने जस्तो आफ्नो तर्फबाट गभर्मेन्ट कमिटेड छ दिने कुरामा र यो चाहिँ नि ढिलो चाँडो भुक्तानी चाहिँ हुने कुरामा, र यसको लागि हामी चाहिँ नि हाम्रो दबाब निरन्तर कायम छ।
जे होस्, अब हजुर त अब एक अभियन्ता भएकोले दबाब दिने कुरा मात्रै भयो, इम्प्लिमेन्टेसनको प्रोसेसमा चाहिँ हजुर संलग्न हुनुहुन्न होइन।
अब यसलाई आशा गर्न सकिन्छ तपाईँहरूले त्यो कुरालाई चाहिँ ज्यादा महत्त्वका साथ त्यहाँ राख्नुहुन्छ भन्ने होइन। र अब यहाँ मैले सँगै जोडेँ, अघि तपाईँले भनिहाल्नुभयो कि आम जो फ्रन्टलाइनर कर्मचारीहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, जसले चाहिँ मानव स्वास्थ्यमा जहिले पनि आफ्नो परिवार नभनिकन चाहिँ सेवा दिइरहेका छन्, ती कर्मचारीहरूको पनि भुक्तानी बाँकी छ। त्यो आम जनताको मात्रै होइन कि ती स्वास्थ्यकर्मी पनि आम जनतै हुन्, तर पनि उनीहरू फ्रन्टलाइनर मान्छेहरू हुन्, उनीहरूले चाहिँ के अरे पनि पाएको छैनन्। त्यो हुँदै गर्दा अरू विभिन्न पक्ष होला। अनि आज विभिन्न स्वास्थ्य संस्थामा नर्स लगायतका कालोपट्टि बाँधेर डाक्टरहरू विरोधमा आन्दोलन गर्नु परिरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो साह्रै दुःखद कुरा हो। स्वास्थ्यकर्मी जो चाहिँ अर्कोको ज्यानको लागि आफ्नो घर परिवार, अर्काको बच्चा चाहिँ नि डेलिभरी गराउनको लागि आफ्नो 6 महिने बच्चा छोडेर एउटा चाहिँ अस्पतालमा गएर चाहिँ नि सेवा दिन बाध्य छन्। आफ्नो बुवालाई क्यान्सर भएको हुन्छ, तर अर्काको बुवालाई चाहिँ नि क्यान्सरको रोगबाट निको बनाउन रात दिन खटेको हुन्छ। त्यो पीडा हामीले भोगेका छौँ 20 वर्ष। ती स्वास्थ्यकर्मीलाई राज्यले चाहिँ नि गर्ने व्यवहार अझै एकरूपता छैन। यसले गर्दा अहिले चाहिँ नि स्वास्थ्यकर्मीहरू तपाईँको चाहिँ trained health man power retain गर्न अवस्था गाह्रो भयो। यो कुरा पटक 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 हामीले सरोकार निकायहरूलाई भनेका छौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ न्यूनतम ज्याला नपाएको अवस्था छ। कति विडम्बना, नेपाल सरकारले तोकेको न्यूनतम ज्याला एउटा ट्रेन नर्सले, एउटा ट्रेन प्यारामेडिक्सले, एउटा ट्रेन चाहिँ हेल्थ पर्सनले पाउँदैन भने अनि उहाँहरूले कालो पट्टी नबाँधेर के पट्टी बाँध्नुहुन्छ त? त्यसको पक्षमा हामी सबै स्वास्थ्यकर्मी हुनुपर्छ। त्यो एउटा माग नर्सको मात्र पीडा होइन, यो त उहाँहरूले एउटा चाहिँ अति भएर चाहिँ यो कुराहरू बाहिर आएको। एउटा स्टाफ नर्स 4-5 हजारमा काम गर्न बाध्य छ। राज्यले यहाँ चाहिँ नियमनकारी निकाय हुनुपर्छ कि पर्दैन योमा? राज्य चाहिँ ठुलो ठुलो हेरेर बस्ने, त्यही अस्पतालको चाहिँ लाइसेन्स रिन्यू वर्षौँ वर्ष गर्दैछन्, कति तलब पाइरहेको छ के रहेछ, अथवा चाहिँ नि ज्यालादारी नगर्ने भने हिजो अस्ति मात्र म देखिरहेको थिएँ कुनैले चाहिँ भलिन्टियर लगाउन नपाउने भने हामीले परिपत्र गरेको छौँ भनेर कुनै महाशाखाको प्रमुखज्यूहरू त्यहाँ बोलिराख्नु भएको छ भने उहाँहरूकै दिदीबहिनी, हाम्रै दिदीबहिनीहरू चाहिँ यसरी प्रताडना हुनुपर्छ। यो पोलिसी ड्रिभन अवश्य आवश्यक छ। र चाहिँ नि ज्यालादारी कुरामा उहाँहरूले चाहिँ नि we are not labour भनेर चाहिँ जुन एकदमै चाहिँ नि प्रोटेस्ट गरिराख्नु भएको छ, त्यो उहाँको मात्र होइन, यो ठाउँमा तपाईँ हामी उभिएर पनि हेर्नुपर्छ। एउटा नर्स अथवा एउटा स्वास्थ्यकर्मी जुन बिहान साँझ नभनी चाहिँ अहोरात्र खटिने स्वास्थ्यकर्मीलाई 7,000, 10,000, 12,000मा तपाईँ परिकल्पना गर्नुहोस् त, कुनै ठाउँमा अहिले चाहिँ सस्टेन हुनसक्छ र उसले दिने स्वास्थ्य कस्तो होला?
सरकारले नि मिनिमम ज्याला 19,700 अराउन्ड गरेको छ।
अफकोर्स हो, त्यही कुरा त म भन्दैछु। त्यो मिनिमम ज्याला पाएन भनेर उहाँले चाहिँ कालो पट्टी बाँध्यो, किन बाँध्यो भन्ने प्रश्न तपाईँले, म यही प्रति प्रश्न तपाईँलाई गर्न चाहन्छु। तपाईँले जुन चाहिँ हेल्थ यो टक सोमा बोलाउँछ, उहाँ विज्ञहरूलाई पनि प्रश्न गर्नुहोस्, ती नीति निर्माताहरूलाई पनि, तपाईँले चाहिँ यो रोदन कहिलेसम्म सुन्ने हो? राज्यले कति भएपछि चाहिँ यो चाहिँ तपाईँ कानमा चाहिँ पुग्ने हो यो चाहिँ रोदन? कति चाहिँ नि स्वास्थ्यकर्मी रोएपछि तपाईँ चाहिँ यो पोलिसी ड्रिभन गर्ने हो सोध्नु पर्यो।
त्यसमा तपाईँले भनिहाल्नुभयो कि एउटा चाहिँ करार र तपाईँको ज्यालादारी कर्मचारीको त्यो एउटा भयो होइन। आम जो थाई कर्मचारीहरू छन् उनीहरू पनि नर्सकै हिसाबमा हेर्ने भने एनक्लेस पढेर बसिरहेछन्, डाक्टर पनि चाहिँ कहाँ विदेशमा राम्रो अपर्च्युनिटी पाइन्छ भने यो अवस्था सिर्जना भएको छ नि त। एउटा टेक्निकल मान्छे चाहिँ यहाँ नबस्ने स्थिति सिर्जना भएको छ। यो तपाईँले एकदम गम्भीर विषय उठाउनु भयो, किनभने हामीसँग युवा पलायन एउटा ठुलो समस्याको रूपमा रहेको थियो, अहिले पनि छ, ताजा छ होइन। र यो हुँदै गर्दा युवा पलायन यति ठुलो कुरा हुँदै गर्दा अब ब्रेन ड्रेनको समस्या आउने भयो। भनेको त्यो बनिसकेको टेक्निकल ती स्किल भएका मान्छेहरू चाहिँ देश छोड्नको लागि तयारी गरिरहेको अवस्था हो होइन। भनेपछि यसलाई सम्बोधन गर्न, यो अवस्थालाई सम्बोधन गर्नको निम्ति एडभोकेसी भनिहाल्नु, हामी मिडियाको तर्फबाट हामीले एडभोकेसी गर्छौँ। तपाईँहरूले भनौँ न, तपाईँहरू जुन अभियन्ताहरूले के तयारी गर्नुभएको छ यो यसलाई गर्ने चाहिँ?
अब अवस्था यही रह्यो भने यदि यही किसिमले चाहिँ नि दक्ष स्वास्थ्यकर्मीहरू र दक्ष चाहिँ नि विधामा प्राविधिकहरू चाहिँ नि यही अवस्थामा यदि बाहिर जाने ट्रेन्ड रहने हो भने तपाईँ लेखेर राख्नुहोस् यो कुरा, अबको 10 वर्षपछि हामीले विदेशबाट डेलिभरी गराउन मान्छे नर्स यहाँ बोलाउनुपर्छ होइन। पोलिसीमा खेल्ने चाहिँ नि विज्ञहरूले यो कुरा किन ध्यान गइरहेको छैन? हामी चाहिँ एउटा नर्सलाई आफ्नो बोर्डरमा चाहिँ 16, 17, 18 वर्षको उमेरको बालबालिकालाई चाहिँ आफ्नो दिदी बहिनी छोरीलाई चाहिँ पढाउन सुरक्षित मान्छौँ, तर त्यही मापदण्ड पुरा गरेर हाम्रोमा चाहिँ किन एफिलिएसन दिएको छैन? यो को खेल्दैछ यो मान्छे? अब त बेला भयो नि त तपाईँ हामीले छुट्याउने। वर्षौँ वर्ष एउटा चाहिँ नि कलेजलाई त्यत्रो लगानी गरेर चाहिँ नि अस्पतालहरू बनेका छन्, त्यो चाहिँ नि हामी एउटा नर्सिङ दिन चाहिँ नि आफू सेक्योर मानिरहेको छैनौँ, तर तिनीहरूलाई नै चाहिँ यहाँ विभिन्न चाहिँ इन्ट्रान्सका नाममा चाहिँ नि विदेश चाहिँ हामी पठाउन सुरक्षित मान्दैछौँ। त यो दक्ष जनशक्ति बाहिर गएपछि तपाईँ हामी कसले चाहिँ यो काम गर्छ होइन? यो ठुलो च्यालेन्ज हो।
जब प्राविधिक मान्छे, जब चाहिँ पढलेखो मान्छे बेरोजगार हुन्छ नि रमेशजी, यो चाहिँ नि राष्ट्रको लागि सबैभन्दा ठुलो घातक हुन्छ होइन, यो ठुलो घातक हो।
हो,
र अहिले पनि हामी तपाईँ वर्षौँ वर्ष चाहिँ नि जुन चाहिँ नि दक्ष जनशक्ति विदेश जाने, नेपालमा भएका चाहिँ कलेजहरू पनि बन्द गर्ने, नियमन अवश्य कडा हुनुपर्छ, नियमनकारी निकाय एकदम स्ट्रङ हुनुपर्छ, विभेदकारी हुनु हुँदैन, स्ट्रङ हुनुपर्छ र सम्पूर्णले एउटा नियम लगाएर गर्नुपर्छ। तर एउटा नर्सिङ क्याम्पस खोल्न नपाइने, मेडिकल कलेजलाई चाहिँ एउटा चाहिँ पूर्वाग्रही रूपले बन्द गर्ने, यस्ता किसिमका कुराले भोलि जनमानसमा चाहिँ ठुलो वितृष्णा।
मेडिकल कलेज खोल्नु।
तपाईँ हामी भन्नुहोस्, आफ्नो दिदी बहिनीलाई एउटा चाहिँ छिमेकी मित्र राष्ट्र पठाउँदा ऊ चाहिँ भोलि बिरामी भयो भने त्यसको जिम्मा कसले लिन्छ? बेङ्गलोरमा केही वर्ष अगाडि चाहिँ स्वास्थ्य कर्मीहरू एउटा चाहिँ छात्रा बितिन्, त्यसको जिम्मा कसले लिने? यो राज्यले लिनु पर्दैन? अनि मरेपछि चाहिँ हामी सडकमा गएर चाहिँ ठुल्ठुला कुरा गर्ने, अनि जिउँदो रहँदा राज्यको चाहिँ नि दमनकारी अथवा चाहिँ विभेदकारी नीतिको विरुद्ध तपाईँ हामी बोल्ने कि नबोल्ने? अब मेरो भनाइ के हो भने प्राविधिक शिक्षालयमा कुनै पनि किसिमको, तपाईँ विदेशतिर हेर्नुहोस्, एउटै लाइनले सयौँ कलेजहरू छन्, नियमनकारी निकाय कडा छ, नियमनकारी निकाय कडा हुनु पर्यो, मापदण्ड स्तरीय बनाउनु पर्यो। तर चाहिँ नि दिनै नहुने, यो गर्नै नहुने किसिमका जुन चाहिँ नि यो विरोधाभास कुराहरू ल्याएर विभिन्न तरिकाले चाहिँ नि यहाँ खेल्ने कुरा हुँदैछ, यसले ढिलो न चाँडो क्षयीकरण हुन्छ, दुर्घटनामा जान्छ र हाम्रा दक्ष प्राविधिकहरूलाई यसरी नै हामीले गुमाउनु पर्ने हो। मैले यहाँलाई अघि नै अनुरोध गरिसकेँ, जसरी अहिले विदेशका व्यक्तिहरू नेपालमा चाहिँ दाँतको चाहिँ रिक्यानलाइजेसन, आरसिटी गर्ने यहाँ आइरहेछन्, त्यसै गरी हामी विदेशबाट चाहिँ दक्ष जनशक्ति ल्याएर हाम्रो चाहिँ नि अपरेसन गर्नुपर्ने दिन आउँछ। त्यो बेला सोच्नुहोस् हाम्रो स्वास्थ्य कति महँगो हुन्छ।
जे होस्, अब अहिले जुन हामीले हस्पिटलहरू भनौँ, विभिन्न स्वास्थ्य संस्थामा रहनुभएका, काम गरिरहनुभएका र सेवा दिइरहनुभएका ती आम चाहिँ कर्मचारी साथीहरू भनौँ होइन, जो चाहिँ ज्यालादारीमा हुनुहुन्छ र करारमा हुनुहुन्छ, अहिले हाम्रो जनशक्ति कम भइरहेको बेलामा जुन अहिले सरकारले भनौँ यो अहिले पछिल्लो राजनीतिक घटनाबाट परिवर्तित एउटा सरकार हाम्रो निर्माण भएको छ, अन्तरिम सरकार भनिएको छ, त्यो सरकारले चाहिँ सबै यो ज्यालादारी र भनौँ न एउटा चाहिँ यो करारका कर्मचारीहरूलाई चाहिँ हटाउने भन्ने निर्णय गरेका छन्। यसले कति आर्थिक रूपमा असर पर्छ देशलाई? यो स्थानीय निकायमा पनि मात्रै हो कि यो स्वास्थ्य संस्थामा मात्रै लागू हुने हो कि कुनै एउटा स्पेसिफिक ठाउँमा मात्रै भनेको हो कि निजामती कर्मचारीले काम गर्ने ठाउँमा मात्रै भनेको हो कि यो के हो यो?
कुरा के अन्तरिम सरकारले हाम्रो बुझाइ र मैले देखेको परिपत्र अनुसार के छ भने, हजुरले भनेको ज्यालादारी र उसलाई सबैलाई हटाउने कुरा त्यहाँ छैन। दरबन्दीभन्दा बाहिर, जस्तो अघि नै मैले भने 25% सेन्सस पोस्ट अझै पनि लोकसेवा खुलाउन सकेका छैनन्। दरबन्दी चाहिँ त्यहाँ छ, मैले स्वास्थ्य कुरा गरेँ, त्यो तत्त निकायमा अन्य पनि हुन सक्छन्। दरबन्दी त्यहाँ छ तर लोकसेवा खुल्न सकेको छैन विभिन्न कारणले। ती ठाउँमा चाहिँ नि राख्न, दरबन्दीमा राख्न चाहिँ नि सरकारले रोकेको भन्ने हाम्रो बुझाइ छैन। तर काहीँनिर विभिन्न चाहिँ नि इन्फ्लुएन्सले गर्दा यदि चाहिँ नि ओभर रेटेड दरबन्दी छ भने त्यसलाई घटाउनु भन्ने कुरा चाहिँ परिपत्रमा भएको हो। तर दरबन्दीमै भएको मान्छेलाई चाहिँ यदि हटाउ भने भोलि सेवा सुचारू हुन सक्ने अवस्था हुँदैन, त्यसमा हाम्रो पनि आपत्ति हुन्छ। तर एकजनाको दरबन्दी छ त्यहाँ 5जना राख्न आवश्यक छैन नि त, होइन? एकजना कम्प्युटर अपरेटर दरबन्दीमा 5जनाको आवश्यक छैन, तर 5जना चाहिँ नि दरबन्दी संरचनामा छ, लोकसेवा खोलेको छैन भने ती त परिपूर्ति गर्नु पऱ्यो नि त राज्यले। राज्यको स्रोत दोहोरो रूपले चाहिँ दोहन हुनु भएन, एउटै दरबन्दीमा दुई किसिमको चाहिँ स्रोत जानु भएन, एउटा दरबन्दीमा एउटै स्रोतको चाहिँ सुनिश्चितता गर्नु पर्यो। त्यसले गर्दा चाहिँ हाम्रो स्रोतको पनि सुनिश्चितता हुने र सेवा प्रवाहमा पनि सजिलो हुन्छ। र जहाँसम्म ज्यालादारी करार अन्य किसिमको अहिले विभिन्न निकायका सरकारी पनि संस्थाहरू चाहिँ नि डिजल्भ गरेर रिभाइटलाइज गर्ने कुरा चाहिँ नि आएको छ अन्तरिम सरकारबाट, ती कुरा पनि निर्णय भएर आएका छन्। अब यसको कुरो भोलि ज्याला करारदारी गर्दा गर्दा उहाँहरूले चाहिँ आफ्ना माग राख्ने न्यायिक निकायहरू छन्, तत्त निकायमा गएर आफ्नो हक दाबी गर्ने कुराहरू छन्, त्यो सम्बन्धित निकायमा गएर त्यसको चाहिँ भोलि छिनोफानो होला। तर अहिले चाहिँ के हो भने राज्यको स्रोत दोहोरो किसिमले चाहिँ नि कुनै पनि किसिममा त्यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो पनि कुरा।
अब अहिले भनौँ न परिवर्तनको कुरा त हामीले गरियो भर्खरै, यो भदौको 23 र 24 गते भएको जेनजेड आन्दोलन होइन लाई स्वास्थ्यको क्षेत्रबाट कसरी हेर्नु भएको छ?
एकदमै साह्रै यो परिवर्तित अवस्थामा हजुरले एकदमै गहन प्रश्न गर्नुभयो पुनः। अहिले चाहिँ नि ट्रान्सफर्मेसनको कुरा र अहिले एकदमै रिभाइटलाइजको कुराहरू चाहिँ नि उठेर 22 र 23 भदौमा चाहिँ नि जेनजी आन्दोलन भयो र त्यसले चाहिँ नि विभिन्न संरचनाहरू चाहिँ नि पुनर्निर्माणका कुराहरू उठिरहेका छन्। यस्तै स्वास्थ्यमा पनि रिफर्मेसन, ट्रान्सफर्मेसनको कुराहरू देखेर र पुनर्संरचनाका कुराहरू आएका छन्। अब स्वास्थ्यमा चाहिँ एउटा के हो भने मैले अघि पनि हजुरलाई भने यो डे टु डे चेन्जिङ कुरा हो। आज तपाईँको साइन्स हो यो, डे टु डे चाहिँ नि इन्भेस्टिगेसन छ, नयाँ कुराहरू निस्किँदैछन्, त्यसले चाहिँ गर्ने मानव स्वास्थ्यलाई पर्ने प्रभावका कुराहरू। जस्तो आज तपाईँले चाहिँ नि 500 mg को कुनै औषधि खाएर चाहिँ एक हप्तापछि विज्ञानले चाहिँ होइन अब 500 खानु परेन अथवा 100 खानु परेन, तपाईँ 50 mg मा झर्नु पऱ्यो भने ती स्वास्थ्य कर्मीहरूलाई त्यो बारेमा चाहिँ ओरिएन्टेसन हुनुपर्छ। यस्तो संवेदनशील क्षेत्र हो। अस्ति अघि हजुरले नै भ्याक्सिनको कुरा गर्नु पऱ्यो, त्यो भ्याक्सिन यसभन्दा अगाडि चाहिँ नि स्वास्थ्य कर्मी त्यो भ्याक्सिन लाउनु, त्यसको चाहिँ साइड इफेक्टको बारेमा अथवा चाहिँ हुने बारे एडभर्स इफेक्टको बारेमा अथवा त्यसले गर्ने विभिन्न चाहिँ असरको बारेमा चाहिँ जानकारी थिएन, त्यसको बारेमा चाहिँ पुनर्ताजगी ओरिएन्टेसन हुन आवश्यक हुन्छ। अब स्वास्थ्यमा चाहिँ मैले असर पर्ने म चाहिँ देख्दछु, किनभने तालिम नहुने, गोष्ठी नहुने, सेमिनार नगर भन्ने जुन किसिमका चाहिँ कुराहरू आएका छन्, अति आवश्यकमा चाहिँ यो गर्नै पर्छ। हेर्नुहोस्, जस्तो नयाँ तपाईँ भोलि कुनै कार्यक्रम आउला, नयाँ रोग आउला, नयाँ रोगको बारेमा अन्तरिम सरकार होस् चाहे भोलि चाहिँ आउने निर्वाचित सरकार आओस्, त्यो कुरा त स्वास्थ्य कर्मीले त ओरिएन्टेसन गर्नु पर्ला नि त।
निर्वाचित सरकार होस्।
नयाँ आउने भ्याक्सिन त्यो चाहिँ तपाईँको चाहिँ नि पिँडोलामा लाउने हो कि मस्कुलरमा लाउने हो कि इन्ट्राभेनस ल्याउने हो कि सबक्युटेनियस लाउने हो कि होइन, त्यो लगाउने तरिका के हो, कसै एटलिस्ट यसको बारेमा 1-2 घन्टा त तालिम चाहिएला नि त। तर समग्रमा जुन यो समेटेको छ यसले चाहिँ नि बजेटलाई दोहन भयो, बजेटलाई चाहिँ रोक्नु पर्यो भन्ने कुरा चाहिँ एकदमै सान्दर्भिक छ, त्यो कुरामा हामी पनि सहमत छौँ। तर आवश्यक पर्दाको खण्डमा स्वास्थ्य यस्तो संवेदनशील हो, डे टु डे चेन्जिङ हो र यसबारेमा तपाईँ स्वास्थ्य कर्मीलाई चाहिँ अपडेटेड यदि उहाँहरू हुनु भएन भने यसले पुनः नकारात्मक असर चाहिँ त्यही जुन जनताको लागि उहाँ राम्रो गर्ने भनेर चाहिँ गर्नुभएको छ, पुनः उहाँहरूलाई चाहिँ नकारात्मक असर पर्न सक्छ। यो अवस्थामा चाहिँ नि एकचोटि यो निर्णय चाहिँ पुनः रिभिजिट हुन्छ होला, स्वास्थ्य मन्त्रालयले यसको बारेमा आफ्नो कुरा उठान गर्नुहुन्छ होला र पुनः यसको बारेमा अति आवश्यक कुराहरू, किनभने सेमिनार, गोष्ठी यो डे टु डे हिजो भएका कुरा वर्षै वर्ष त्यो चाहिँ नि अब यसलाई अन्यथा मैले कुनै कल्चरसित जोडेको होइन, श्राद्ध गरे जस्तो भनौँ न, एउटा यो पुरातात्विक श्राद्ध एउटा चाहिँ हाम्रो ट्रेडिसन हामी गर्छौँ, एउटा चाहिँ विधि पुर्याउनलाई मात्र गरेको जस्तो गर्ने होइन कि आवश्यक पर्दाको खण्डमा तालिम आवश्यक छ नि त। तपाईँले अमेरिकामा कुनै चेन्ज भयो अथवा कुनै युरोपमा भयो अथवा चाहिँ हाम्रो नेबर कन्ट्रीमा कुनै चेन्जेस भयो, मानव कोरोना जस्तै रोग नयाँ आयो मान्नुहोस्, त्यो बारेमा तपाईँ स्वास्थ्य कर्मीलाई ओरिएन्टेसन दिनुहुन्न, अन्तर्क्रिया दिनुहुन्न भने ऊबाट तपाईँ चाहिँ सेवाको अपेक्षा कसरी गर्न सक्नुहुन्छ? त्यो हुनाले आवश्यक कुरामा गर्नु पर्यो र स्वास्थ्य जस्तो संवेदनशील कुरामा त झनै यो आवश्यक छ र अनावश्यक कुराहरू चाहिँ नि पूर्ण रूपमा कटौती हुनुपर्छ। यसले चाहिँ तपाईँ हाम्रै पैसा हो, यो जताबाट परिचालित भए पनि तपाईँ हाम्रै ट्याक्स तिरेको पैसा हो र आवश्यक कुरामा राज्यले पनि योमा चाहिँ नि विभेद गर्ने छैन भन्ने कुरा हामी विश्वस्त छौँ र स्वास्थ्य कर्मीहरूलाई थप स्किल बनाउने कुरामा चाहे अन्तरिम सरकार होस् चाहे आउने अब निर्वाचित सरकार होस्, यसले चाहिँ नि विभेदकारी नीति बनाउने छैन र भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हाम्रै देशमा हाम्रै माटो सुहाउँदो हाम्रै देशमा चाहिँ ट्रेन गर्ने अवस्था हुनेछ र हामी चाहिँ भोलि यो बाध्यकारी जसरी चाहिँ हामी रोएर आफ्ना दिदी बहिनी छोरीलाई चाहिँ विदेशमा एउटा चाहिँ नर्स पढाउन, बिएन पढाउन, बिएस पढाउन, ल्याब पढाउन अथवा डक्टर पढाउन, जति विभिन्न विधाहरू छन्, मैले एक दुईवटा तोके मात्र, फिजियो लगायत हाम्रो जुन विभिन्न किसिमका विधा छन् पढाउन जुन बाध्यकारी एउटा अहिले चाहिँ यो सिस्टमले चाहिँ ड्रिभन गरेको छ, यो चाहिँ एक दिन अवश्य अन्त्य हुनेछ। यसको लागि हाम्रो आवाज सरोकार निकायमा हामीले पटक पटक उठाएका छौँ र उठाउनु पर्ने आवश्यक छ र अझै हामी झन् सशक्त रूपमा चाहिँ हामी अगाडि बढाउने कुरामा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब कुरा गर्दै गर्दा अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको। अहिले बजेटले पनि स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट छुट्याउने गर्छ होइन, स्वास्थ्य मन्त्रालय थ्रु। अब अर्थ मन्त्रालयले गर्ने कुराहरू भयो त्यो होइन। र बजेटले चाहिँ एउटा आर्थिक वृद्धिको रूपमा चाहिँ 6% को लक्ष्य हासिल गर्नुपर्छ भनेर एउटा लक्ष्य राखेको छ। त्यस्तै गरी महँगी सँगै आएको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा महँगीको दर 5.5%मा कायम राख्ने, त्योभन्दा बढ्न नदिने भनेर भनेको छ। तपाईँलाई के लाग्छ एउटा स्वास्थ्य क्षेत्रको आँखाबाट हेर्दा अब यो लक्ष्य हासिल होला त?
लक्ष्य अब एकदमै सही सान्दर्भिक प्रश्न छ। स्थायित्व आजको दिनमा हाम्रो राष्ट्रको प्रमुख एजेन्डा बन्नुपर्छ। अब राजनीतिक स्थायित्व हामी छिमेकी राष्ट्रमा हेरौँ, 15 वर्षमा एउटै नेतृत्व अहिले कन्टिन्यू भएको छ। त्यहाँको विकास हेर्नुहोस्, त्यहाँको चाहिँ नि वृद्धि दर, आर्थिक वृद्धि दर हेर्नुहोस् र हामी जोडिएको देश हेर्नुहोस्, दुइटै छिमेकी राष्ट्रको हेर्नुहोस्, धेरै टाढा हामी नजाउँ। त यो केले गरायो भने राजनीतिक स्थायित्व, पोलिसी बनाउने भनेको पोलिटिसियनले हो, राजनीतिले हो, गभर्नेन्सको पाटो चाहिँ नि ब्युरोक्रेसीको। र हाम्रो त के भयो भने 6 महिना, तपाईँले 10 वर्षको आँकडा हेर्नुहुन्छ भने तपाईँले स्वास्थ्यको कुराले गर्नुभयो, हामीले यो 10 वर्ष 72 73 पछि 15 जना चाहिँ नि स्वास्थ्य मन्त्री बिहोर्नु परेको छ। आज एउटा आएको पोलिसी अर्को मन्त्रीज्यू आउँदाखेरि यो चाहिँ नि उहाँको माटो अनुकूल हुँदैन, तर त्यही फेरि अर्को आयो भने चाहिँ फेरि चेन्ज हुन्छ। भनेपछि हामी के इन्भिजन भयो भने अर्काले गरेका सबै पोलिसीहरू गलत र आफूले आउने 6 महिना 9 महिना 1 वर्ष भने यो मात्र ठिक भन्ने किसिमको जुन भाष्य निर्माण भएको छ,
इन्स्टेबिलिटी प्रमुख कारण भयो।
इनस्टेबिलिटी र इन्फ्लेसन र जुन यो वृद्धि दर त म सम्भावनै देख्दिनँ, किनभने इन्स्टेबिलिटी जुन चाहिँ अहिले मोनिटरी उसमा पनि अस्ति अघि तपाईँले कुरा गर्नुभयो होइन, यो हुन सक्ने सम्भावना न्यून छ। किन छ भने अबको 6% it's big challenge हाम्रो। अब दोहोरो अङ्कको कुरा थियो योभन्दा अगाडि त होइन, दोहोरो अङ्कमा पुग्ने हाम्रो चाहिने डबल डिजिटमा भनेर एकदमै महत्त्वाकांक्षी चाहिने योजनासहित अगाडि बढेका थियौँ। हुन पनि सक्थ्यो होला यदि सरकार स्थायित्व हुन्थ्यो, 5 वर्षसम्मलाई लगानीकर्ताहरू सुरक्षित तरिकाले आफ्नो लगानी गर्न यदि चाहिँ नि सक्थ्यो भने यो ठुलो असम्भव कुरा पनि होइन। हाम्रो जस्तो देश 3 करोड हाराहारीको देशमा यो ठुलो कुरा पनि होइन। तर यहाँ के भयो भने राजनीतिक स्थायित्व नभएको हुनाले लगानीकर्ताले आफ्नो लगानी सुरक्षित महसुस नगर्ने, सरकार चाहिँ नि वर्ष नभई परिवर्तन हुने, एउटा ब्युरोक्रेट्स चाहिँ नि 6-6 महिनामा चाहिँ नि मन्त्रालय ड्राइभ गरिराख्नु भएको चाहिँ नि सचिवज्यूहरू नेतृत्व गर्दा गर्दा त्यो चाहिँ घुमाउने,
अहिलेको सरकार पनि 6 महिनासम्म मात्रै भनेको छ होइन?
त्यो त उहाँहरू अन्तरिम सरकार बनेकै दिन अहिलेको राष्ट्र प्रमुखज्यूले हामी चाहिँ नि फागुन 21 गते अधिवेशनमा जान्छौँ भनेर घोषणा गर्नुभएको हो होइन। अब यसले चाहिँ नि इन्फ्लेसन के हुने, के अरे तपाईँ चाहिँ मूल्य वृद्धि कहाँसम्म पुग्ने तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। त अहिले हामीलाई चाहिएको चाहिँ स्थायित्व, शान्ति र निर्वाचित सरकारले आगामी दिनमा चाहिँ नि यो इन्फ्लेसन, यो चाहिँ नि मूल्य वृद्धि चाहिँ नि एउटा आर्थिक वृद्धि चाहिँ नि एउटा यो हासिल गर्छ र गर्नु पनि पर्छ।
आर्थिक वृद्धि।
किनभने तपाईँ हामीले हाम्रो पुस्तौँसम्म पनि यदि हामी दोहोरो अङ्कमा जान सकेनौँ भने यो चाहिँ दुःखद कुरा हो होइन।
अब भनौँ न अबको वे फरवर्ड क्या, अन्तिममा अहिलेको आएको राजनीतिक परिवर्तन, थोरै पोलिटिकल कुरा पनि भयो, यो पोलिटिकल इकोनोमिक कुरा, अहिले आएको जुन राजनीतिक परिवर्तन र अबको वे फरवर्ड के हुनसक्छ, अब कसरी जान सक्छ यो सरकार, सुझाव के दिनुहुन्छ अन्त्यमा?
धन्यवाद। अब यो परिवर्तन आवश्यक छ भन्ने कुरो समाजले जुन 22, 23, 23, 24 गतेको आन्दोलनले गर्यो र परिवर्तन मात्र होइन, स्थायित्व अझै महत्त्वपूर्ण कुरा छ। परिवर्तनभित्र पात्रहरू पनि परिवर्तन हुनुपर्छ र परिवर्तन गर्दै गर्दा हामी आफू मूल रहने गरी चाहिँ परिवर्तित हुनुपर्छ। हामी आफै नै नरहने हो भने त्यो परिवर्तनको त्यति धेरै आवश्यकता म देख्दिनँ। र जुन किसिमले चाहिँ नि यो अहिले हामी अगाडि बढ्दैछौँ, एउटा समाज चाहिँ नि अगाडि बढ्दैछ, मान्छेलाई धेरै आश पनि छ, धेरै त्रास पनि छ। यो आश र त्रासको बिचमा चाहिँ अन्तरिम सरकार र निर्वाचित सरकारले चाहिँ नि जनतालाई निकास दिनुपर्ने आवश्यकता छ होइन। कतै आश कतै त्रास।
जस चुनाव अनिवार्य हुनुपर्छ भन्ने भयो।
चुनाव अनिवार्य छ, चुनाव निर्विकल्प अनिवार्य छ र कुनै पनि राष्ट्र चुनाव र निर्वाचन बगैर स्थायित्व हुँदैन, त्यो तपाईँ हामी सर्वविदितै छौँ।
यस स्टेबिलिटीको लागि चुनाव हुनु पर्यो, निर्वाचित सरकार आएर स्थायित्व कायम गर्दै अगाडि बढ्नु पर्यो, वे फरवर्ड त हुनसक्छ।
हो। अबको कुरामा चाहिँ नि निर्वाचित सरकार र यदि तपाईँ हामी नै हो यो जनता, र हामीले पनि अब चाहिँ अलिकति विचार गरेर अब आउने सरकारलाई, जोसुकै सरकारलाई पनि एटलिस्ट 5 वर्ष चलाउने गरी यदि हाम्रो म्यान्डेट दियौँ भने सम्भवतः यस्ता घटना परिघटनाको पुनः हामी एउटै जीवनमा हामीले 8, 9, 10 पटक परिवर्तन देख्ने तपाईँ हाम्रै पुस्ता होला सम्भवतः। अब यसलाई लक्की भन्ने कि अनलक्की भन्ने, तर राष्ट्रलाई प्रत्येक परिवर्तनले हामीले आशा गरेको एउटा हुन्छौँ, राष्ट्रले चाहिँ नि राम्रो दिशामा जाला, राष्ट्रले अब निर्माण गर्ला, यो नै हाम्रो पटक अन्तिम हो भन्ने 46 47को हेर्नुहोस्, 62 63को हेर्नुहोस्, चाहे जति हेर्नु यो हेर्छौँ। तर प्रत्येक पटक चाहिँ हामी के हुन्छौँ भने ओहो हामीले कतै बिगाऱ्यौँ कि, हामीले गल्ती गऱ्यौँ कि भने अबको चाहिँ त्यो भाषी निर्माण होस् र निर्वाचित सरकारले अवश्य पनि सम्पूर्ण जनताको आशा अपेक्षा अनुसार चाहिँ नि, भावना अनुसार चाहिँ नि आगामी दिनमा चाहिँ अगाडि बढ्नु उहाँहरू सफल हुनेछ।
भावना अनुसार।
किनभने पोलिसी जे जसो भए पनि निर्वाचित बडीले नै गर्ने हो र यो गभर्नेन्सको पाटो, गभर्नेन्सको पाटो हेर्ने हुनाले आगामी दिनमा चाहिँ यी कुराहरू अवश्य होलान् भन्ने विश्वास हामीले लिएका छौँ, मैले पनि लिएको छु, सायद सम्भवतः तपाईँहरूको पनि त्यही हो। र यो आश र त्रासको बिचमा मैले एउटा भने राज्यले चाहिँ अब निकास पाउनु जरुरी छ, किनभने हामी यही अवस्थामा लामो समय तपाईँ हामी चाहिँ नि एउटा बस्न सक्ने अवस्था पनि छैन र चाँडोभन्दा चाँडो राष्ट्रले अन्तरिम सरकारले जुन निर्वाचनको लक्ष्य लिएको छ त्यो निर्वाचन चाँडै होस्, शान्तिपूर्ण रूपमा होस् भन्ने पनि एउटा हामी एउटा चाहिँ आशा पनि गर्दछु र अनुरोध पनि अन्तरिम सरकारलाई एउटा नागरिकको हिसाबमा चाहिँ नि, एउटा अभियन्ताको हिसाबमा चाहिँ हजुर
यस वे फरवर्ड अब तपाईँको चुनाव गरेर निर्वाचित सरकारलाई सुम्पिने र त्यो निर्वाचित सरकार चाहिँ 5 वर्षसम्म स्थायी रूपमा जान सक्यो भने
गुड गभर्नेन्स उसले चाहिँ पर्फर्म गर्नु पऱ्यो। 5 वर्षमा यदि उसले गर्यो भने हामीले चाहिँ नि आशा गरेका तपाईँले अघि भन्नुभएको चाहिँ नि मौद्रिक नीतिका कुराहरू छन्, चाहिँ नि हाम्रो चाहिँ नि इन्फ्लेसनका कुरा छन् होइन, आर्थिक वृद्धि दरका कुरा छन्, यी कुरा चाहिँ हामीले चाहिँ नि भोलिको दिनमा ढिलो चाँडो चाहिँ नि यदि स्थायित्व भयो भने यो पाउन गाह्रो पनि छैन र हामी पाउँछौँ, टार्गेट हासिल गर्न सक्छौँ।
यस टार्गेट पनि हामी हासिल गर्न सक्छौँ होइन त। हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो जनस्वास्थ्य कर्मी र एक युवा अभियन्ता जसले कोरिया लगायत विभिन्न देशबाट स्नातकोत्तर हासिल गर्नुभएको छ यही विषयमा र लामो समय जनस्वास्थ्यको क्षेत्रमा काम पनि गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।